दर्शकवृन्द नमस्कार, बोल्दैछु हर्कबहादुर रावल। कोभिड-19 सँग मेरो जम्काभेट भई कोभिड-19 सँग केही दिन यात्रा गर्नु परेकोले हजुरहरूमाझ धेरै दिनसम्म उपस्थित हुन असमर्थ भएकोले क्षमा प्रार्थी छु। आज म हजुरहरूमाझ मेरो कोभिड-19 कोरोनासँग जम्काभेट भई उसँगको केही दिनको यात्राबारे मेरो अनुभव सेयर गर्न गइरहेको छु। कोभिड-19 को प्री स्टेज, ड्युरिङ स्टेज तथा पोस्ट कोभिड स्टेज बारे आफ्नो प्राप्त गरेका अनुभवको वर्णन गर्न गइरहेको छु। आजको यो मेरो अनुभवबाट पनि केही सिक्ने मौका पाई कोभिड-19 सम्बन्धी जानकारी प्राप्त गरी यसबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्ने कार्यमा सहयोग पुग्नका साथै सचेत रहन मद्दत गर्नेछ। साथीहरू, सधैँ मनमा यो भावना राख्नुहोस्, यो सजिलो छ, म गर्न सक्छु, म जित्न सक्छु। It is easy, I can do, I can win. दर्शकवृन्द, लागौं आजको विषयवस्तुतिर। आजको विषय छ कोभिड-19 सँगको मेरो जम्काभेट। प्री कोभिड स्टेज 2078 वैशाख 17 गतेबाट काठमाडौँ भ्यालीमा लकडाउन सुरु भइरहेको थियो। त्यो समयमा म आफ्नो घरमा नै थिएँ। आफूलाई कोभिड-19 ले आक्रमण नगरोस्, त्यसको चपेटामा नफसौँ भनी निषेधाज्ञा भन्दा पहिला पनि म एकदमै सचेत अवस्थामा थिएँ। प्राय मैले डबल मास्क लगाउने, खल्तीमा सेनिटाइजर राख्ने र प्रयोग गर्ने, भिडभाडमा कम जाने, साथै सोसल डिस्टेन्सको प्रयोग गर्ने र बेलुका घरमा आउँदा आफ्नो बाहिर प्रयोग गरेको लुगा कपडा अलग्गै छतको कुनामा राख्ने र हात खुट्टा सफा गर्ने तथा बेलुका एक समयमा तातो पानीले बाफ लिने र तातो पानी सेवन गर्ने, काढा बनाई सेवन गर्ने, बिहान एक दिन बिराएर तातो पानीमा नुन राखी जलनेति समेत गर्ने मेरो दैनिक रुटिन थियो। साथीहरू, यति सचेत छु, मलाई कोभिडले आक्रमण गर्न सक्दैन भनी अरू जस्तै म पनि ढुक्क थिएँ। अरूलाई कोभिडले आक्रमण गरे पनि मलाई गर्न सक्दैन भनी म विश्वस्त थिएँ। म दैनिक एक्सर्साइज, प्राणायाम, योगा समेत गर्ने गरेको कारण कोभिड दैनिक लाग्दैन भन्ने विश्वास थियो र ममा। ड्युरिङ कोभिड स्टेज साथीहरू, 2078 वैशाख 20 गते निषेधाज्ञाको समयमा बेलुका इभिनिङ वाकमा जाँदा च्यास्स पिडोलामा हल्का दुखेको महसुस भयो। एक्सर्साइजले हो कि भनी मलाई लाग्यो। त्यसको भोलिपल्ट शरीरको तापक्रम बढे जस्तो शरीर दुख्ने कार्य सुरु भएको थियो। राति शरीरको तापक्रम बढे जस्तो भई निन्द्रामा समेत डिस्टर्ब भएको थियो। 2 दिन पश्चात ज्वरो आएको अनुभव भई ज्वरो नाप्दा 100 सेन्टिग्रेड थियो। मैले प्यारासिटामोल प्रयोग गरेँ। कुनै बेला ज्वरो घट्ने बढ्ने भइरह्यो। कुनै दिन 101 सेन्टिग्रेड पनि ज्वरो आयो। राति सुत्दा थकावट हुने, शरीर दुख्ने, निद्रा नआउने भयो। नाक बन्द हुने, सुँघ्ने शक्ति नष्ट भएको, खानाको स्वाद नरहेको महसुस गरे। जब ज्वरो लगातार 6 दिनसम्म पनि आउँदा पक्कै कोभिड-19 ले आक्रमण गर्यो भन्ने शङ्का मनमा लाग्यो। सातौं दिनमा अस्पतालमा चेकअपको लागि जाँदा एक्सरे र ब्लड परीक्षण गर्दा एक्सरे रिपोर्ट नर्मल आयो र ब्लड रिपोर्टमा डब्लुबिसी अलिक कम भएको देख्दा डाक्टरले PCR check गर्ने भनी भन्दा परीक्षण गराउँदा अर्को दिन PCR test positive report आयो। यसै समयमा कोभिडसँग जम्काभेट भएको महसुस भयो र उसँग यात्रा गरिरहेको छु भन्ने थाहा पाएँ। यसभन्दा पहिलाको अन्तिम भिडियो सातौं दिनमा रेकर्ड गरी युट्युबमा राखेको थिएँ। 10 दिनसम्म पनि मलाई ज्वरो कम भएन। 12औं दिनमा मेरो अक्सिजन लेभल 88 सम्म पुगी भएको थियो र कम भएर कारण रिस्क नलिने भन्ने निर्णय लिएर अस्पताल भर्ना भइयो। तर अक्सिजनको त्यति आवश्यक परेन। सिटी स्क्यान, ब्लड परीक्षण गर्दा नर्मल देखियो। सिटी स्क्यानमा माइल्ड हल्का निमोनियाको शङ्का देखाउँदा एन्टिबायोटिक र अन्य भिटामिन, जिङ्कको प्रयोग गर्ने सल्लाह अनुसार सेवन गरे। स्वास्थ्य नर्मल भएको कारण चौथो दिन डिस्चार्ज भएर घर फर्के। कोरोनाको अवधिमा मनमा डर भइरहन्छ। त्यो डर घरको सदस्यहरूमा, परिवारका सदस्यहरू, दाजुभाइ, इष्टमित्र, साथी भाइहरूमा पनि डर रहिरहन्छ। ऊ अस्पताल गयो, अब के हुन्छ भनेर यसले धेरैलाई प्रभावित पारेको हुन्छ। कोरोनाको अवधिमा हामीलाई कोभिड मुक्त पार्न सहयोग गर्ने घर परिवारका सदस्यहरू, शुभचिन्तकहरू, अस्पतालका डाक्टर, नर्सिङ स्टाफहरूलाई धन्यवाद दिनुपर्छ र धन्यवादका पात्र पनि हुनुहुन्छ उहाँहरू। यो यस्तो समय हो साथीहरू, यस अवधिमा भएका अनुभवलाई जीवनभर भुल्न सकिँदैन होला जस्तो लाग्छ मलाई। यस अवधिमा यो पनि थाहा हुन्छ कि कुन व्यक्ति हामीसँग मन र हृदयबाट राम्रोसँग जोडिएको छ। यो हाम्रो शुभचिन्तकहरूलाई चिन्ने समय पनि हो जस्तो लाग्छ, जुन मौका हामीलाई परमेश्वरबाट प्राप्त हुन्छ। कोभिड-19 को बिरामीमा धेरै जस्तो विचार र सोच बदलिएर जान्छ। त्यसमा कोभिड-19 ले जम्काभेट हुनुभन्दा पहिला आफूले गरेका गल्तीहरू पनि थाहा हुन्छन्। यसले हामीलाई धेरै ठूलो पाठ सिकाएर जान्छ। यो समयमा त्यस्ता व्यक्तिलाई मात्र याद सम्झना गरिन्छ जुन व्यक्ति हामीसँग मनबाट जोडिएको हुन्छ, जुन व्यक्ति हामीसँग फोनबाट, अनलाइनबाट सम्बन्ध गरिरहेको हुन्छ। यस अवधिमा हामीलाई साँचो र असल व्यक्ति चिन्ने मौका पाइन्छ। नाता सम्बन्ध साथीहरूमा कुन व्यक्ति आफूसँग निकट छ भन्ने कुरा थाहा हुन्छ। यस अवधिमा हामीलाई मन नपराउने व्यक्तिलाई पनि हामी सजिलै पत्ता लगाउन सक्छौँ। थप यस अवधिमा आफ्नो मानसिक स्थिति र स्वास्थ्यको बढी ध्यान दिनुपर्छ। Post covid stage. साथीहरू, यस पोस्ट कोभिड स्टेजमा कोभिड-19 PCR check गराउँदा पोजिटिभ आएको 21 दिन पश्चात पुनः PCR check गराउँदा नेगेटिभ रिपोर्ट आउँदा अत्यन्त खुसी लागेको थियो। युद्ध नै जिते जस्तै महसुस भएको थियो। रिपोर्ट नेगेटिभ आउँदा पनि हामीले हाम्रो स्वास्थ्यको ख्याल हेरविचार निरन्तर गरिरहनुपर्छ। यस बेला शरीर कमजोर रहने हुँदा मानसिक स्थिति समेत कमजोर भई विभिन्न नेगेटिभ सोचाइ आइरहने हुन्छ। यस स्थितिबाट आफूलाई पार लगाउनु, छुटकारा पाउनु निम्न कुरा समेतमा ध्यान दिनुपर्छ। 1 नम्बरमा PCR negative I सन्चो भइरहँदा पनि हामीले डाक्टरको सल्लाह अनुसार आफूलाई लागेको समस्याको समाधानको लागि चेकअप गराई औषधिको सेवन गर्दै गर्नुपर्छ। 2 नम्बर, सन्चो भइसके पश्चात पनि प्राय कोभिड पेसेन्टको वेट लस हुन्छ। त्यसलाई रिकभर गर्न पौष्टिक खानामा ध्यान दिने, प्रोटिन खाने कुराको सेवन बढीभन्दा बढी गर्ने, फाइबरको सेवन गर्ने, माछा मासु, फलफुल, गेडागुडी, तरल पदार्थको सेवन गर्ने। यस अवधिमा आफ्नो सुगर लेभललाई कन्ट्रोलमा राख्ने, नुन, चिल्लो, गुलियो पदार्थको सेवन कम गर्ने, स्मोकिङ, अल्कोहल जस्ता ड्रिङ्क कदापि नगर्ने।
3 नम्बर, आफ्नो शरीर र मनलाई धेरै ध्यान दिने। यस अवधिमा बिरामीलाई मनोवैज्ञानिक समस्या उत्पन्न हुने हुँदा आफ्नो शरीर र मनलाई राम्रोसँग ध्यान दिने। मानसिक तनाव, स्ट्रेस हाम्रो शरीरको सम्पूर्ण समस्याहरूको जड हो। यसले हाम्रो इम्युनिटी पावर कम गर्छ। त्यसैले स्ट्रेसलाई कम गर्ने कोसिस गर्ने। यसबाट छुटकारा पाउन हामीले सधैँ वास्तविकतालाई स्वीकार्ने। त्यसबाट बच्न बाहिर जाँदा मास्कको प्रयोग गर्ने, सोशल डिस्टेन्स बनाएर राख्ने, भिडमा मास्क लगाउने, भिडभाडबाट टाढा रहने, हात र शरीरलाई सफा राख्ने, हाम्रो दिनचर्यालाई विगत जस्तै ल्याउने कोसिस गर्ने, दिनको मात्रा पुरा लिने, कम्तीमा 7 घण्टा सुत्ने, बिहान बेलुका हल्का व्यायाम, योग, ध्यान गर्ने, पोजिटिभ थिङ्किङ गर्ने। 4 नम्बर, परिवारका सदस्यहरू तथा साथीभाइसँग नियमित फोन अनलाइन मार्फत सम्बन्ध स्थापित गरी आफ्नो कुरा सेयर गर्ने। 5 नम्बर, नेगेटिभ सोचबाट टाढा रहने, पोजिटिभ सोचमा ध्यान दिने, प्रतिकूल परिस्थितिको सामना गर्ने क्षमता बढाउने, आफ्नो फोक्सोको क्षमता बढाउनु प्राणायाम तथा श्वास प्रश्वास सम्बन्धी क्रिया गर्ने, जस्तै कम्तीमा 30-40 सेकेन्डसम्म श्वास रोक्ने प्रयास गर्ने। यसबाट फोक्सोको क्षमता बढ्ने गर्छ। साथीहरू, यो मेरो कोभिड-19 सँग जम्काभेट भई उसँग सँगै यात्रा गरेको वास्तविक अनुभव हो। यसलाई म हजुरहरूमाझ सेयर गर्दैछु। यसबाट हजुरहरूले कोभिड-19 सम्बन्धी केही जानकारी अवश्य प्राप्त भई सचेत हुने तर्फ पक्कै पनि सहयोग मिल्नेछ भन्ने पूर्ण विश्वास छ। मेरो आग्रह छ, कोभिड-19लाई कहिल्यै पनि खेलाचीको रूपमा, हल्का रूपमा, मजाकको रूपमा नलिनुहोला। यसबाट सचेत रहनुहोला। साथीहरू, आजको यो मेरो कोभिड-19 को जम्काभेट भई उसँग गरेको यात्राको अनुभव कस्तो लाग्यो? मन परेमा यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबैको जय होस्। धन्यवाद।